कुराहरू अनि हुन्छ, तर सडकको बिच भागमै रोकेर ट्राफिक प्रहरीले सुरक्षा निकायको कुनै पनि अङ्गले चेक गर्नु उचित हुँदैन।
यसले के
हजुर।
थुनिएर मर्न पर्यो, रोगसित लड्छु या जे होला होला भनेर हिँडे, पक्राउमा पर्ने भयो, जसरी बाध्यता पर्ने भयो जता पनि।
सुरक्षाको लागि भने उनीहरूले, तर भन्न त तर यसरी काममा जान लागेको मान्छेहरूलाई यसरी समात्नु हुँदैन नि त।
यसै नि मरियो उसै नि मरियो नि। अब काममा हिँड्न नपाए खान नपाएर मरियो, काममा हिँड्न पाए रोगले मरियो, जसै मर्ने हो। अब क्या
अनि अब सरलाई एकान यहाँ महिनाभरिलाई सामान भरिदिनु, म कोठामा बसेर खान्छु भनिदिनु।
होइन, अघि सरले केही भन्नुभयो होला नि तपाईँहरूलाई राखेपछि, कि भन्नु भएन?
बस्नुहोस् एकछिन भन्नुभयो, यत्रो घन्टा राखिदिनु भयो।
7 बजेदेखि
हस्पिटल जानु जानलाई दिनु पर्यो नि त। अनि हस्पिटल जानलाई त
अनि आफ्नो आफ्नो टेन्सन हुन्छ नि भाइ।
कहाँ जान लाउनु भएको छ र?
हस्पिटल मान्छे मर्न लाग्छ नि यार, झुन्डे राखेर हुन्छ र भने। बाबा रक्सी खाएर खाना त खाना दिनु भएको छैन मम्मीलाई। मान्छे मऱ्यो भने के पुलिसहरूले पर्चा दिन्छन् र मम्मीहरूलाई?
अनि भन्नु भएन त म हस्पिटल जान लागेको भनेर?
भने हस्पिटल जानु भन्दा कार्ड देखाउँछ, के को कार्ड देखाउने र हामी बिरामी भेट्न जान्दैन।
तरकारी ल्याउनु जान पनि नपाइने दिन्छ हामीलाई। खाना त पऱ्यो नि भाइ, तरकारी नबेची खानु आफ्नो स्थिति छैन उहाँ कोठामा।
मम्मीलाई कस्तो भए
अब यहाँ लिएर यत्रो घन्टा राखिदियो हामीलाई, सबैले बेचेर नि घर घर गइसके।
यस्तो भएको छ हेर्नु अहिले।
खै मैले कति बेला बेचेर खानु अब सबै बन्द भइसक्यो। खर्च दिनलाई राख्यो होला नि यहाँ। रिस उठ्ने, अघिदेखि जान्छु जान्छु भने राखिदियो राखिदियो।
हजुर त भइसक्यो, होसै आएको छैन। एक महिना भइसक्यो कन्डकी हस्पिटल, एक महिना भइसक्यो।
कहाँ हुनुहुन्छ अहिले? अनि देखाएर भन्नु भएन त? अनि
देखाएर भने हो
के भन्नुहुन्छ त?
एकछिन भन्नुहुन्छ अनि एकछिनसम्म बाबा फेरि रक्सी खाएर खाना खानै दिनु भएको छैन कि हस्पिटलमा।
तरकारी लिएर व्यापार गरेर आएछ, त्यसलाई रोक्ने हो?
तरकारी लिएर हिँड्नु। तपाईँको काम चलिरहेको छ अहिले?
बाहिर फुटपाथमा हिँड्नेलाई रोक्ने हो?
काम छैन, अब काममा जान लागेको बोलाइरहेको छ होइन, वहीँ बस्ने गरेर हो कि फेरि होइन, आउने जाने होइन कि वहीँ बस्ने गरेर बोलाएको।
कहाँ हो तपाईँ जान अहिले?
हामी मालेपटन।
मालेपाटन।
हजुर, मालेपटन जान लागेको, डाइरेक्ट यहीँ राखिदियो अब।
यतिखेर यो कोरोना भाइरसको कारण अलिकति बढी सङ्क्रमण दर बढिरहेको छ होइन, र बजारमा यसै हिँडिरहने मान्छेहरूलाई चाहिँ उहाँहरूले रोक्नु भयो होला, तपाईँहरू पर्नुभयो होला, भन्नु भएन आफ्नो समस्या?
हजुर हजुर, भनेको अब डाइरेक्ट यहाँ बस भनिदियो, अब बस्दियो, यत्तिकै बस भनिदिन्छ।
सुन्दै नसुन्ने झ्याप्पै त्यहाँ अगाडि बस्नु बस्नु भन्नुहुन्छ।
अब के हो,
हामीले त बजारमा बेचेर आएको, 9 बजे बन्द गऱ्यौँ, 9 पार त भयो, 9:10 भयो बन्द गरेर आउँदाखेरि आफ्नो साधन छैन। अब साधन नभएपछि पाइतल हिँड्दाखेरि त परिहाल्यो, एक छाक खाना धौ भयो। त्यसको लागि अब समय तोकेको समयभन्दा बढी त बेचेका छैनौँ, समयमा आएर बेच्न पनि पाइएन।
कति बजेसम्म छ तपाईँहरूको थाहा छ नि तपाईँहरूलाई? कति बजे?
बिहान 5 बजेबाट 9 बजीसम्म, 9 बजे त बन्द गरेर
बिहान 5 बजेबाट 9 बजीसम्म हो।
तपाईँ पनि तरकारी बेचेर आउनुभयो?
आएको कि। हामी एउटै हो, 1 2 3 4 5 जना हो एउटै बजारको।
तरकारी पनि हामी त सबै तरकारी बेचेर आएको नि बजारमा। 9 बजीसम्म हो क्या हाम्रो त समय। अनि 9 बजे ठ्याक्क बन्द गरेर अनि निस्केको। यहाँ त बस्नुहोस् भनेपछि बस्यौँ, बस्नुहोस् भनेपछि बस्नु परेन र पऱ्यो नि, धुतुर लाएर त भएन।
मान्छेहरू त हिँडिरहेछ नि, अरू पनि अरूलाई नि समातेर राख्नुपर्ने हो त। त्यसो भए त अरूलाई किन समातेन त?
केही नगर्ने, हामी अब आफ्नो कामले हिँड्ने मान्छेलाई समाउने।
अब बिहान घर भाडा तिर्नै पर्यो, घर भाडा पनि तिर्नु पर्यो, बच्चाहरूलाई खाना नि खुवाउनै पर्यो।
घर भाडा पनि तिर्नै पर्यो, बच्चाहरूलाई खाना पनि खुवाउनै पर्यो, दोकानको भाडा पनि तिर्नै पर्यो।
कि त सरकारले गर्नु पर्यो होइन सबै कुराहरू,
त्यसको लागि तोकेको
त्यत्रो मान्छे हिँडेछन् पारी पारी खै त्यो समाउने।
त्यसरी राख्ने भए सरकारले गर्नु पर्यो नि त, सरकारले दिनु पर्यो हरेक कुराहरू।
होइन, त्यो त अनावश्यक कुरामा हिँड्नु त हाम्रो नि गलत हो, हिँड्न नि हुँदैन यस्तो कुरामा। तर यो छ, यस्तो छ भन्ने पनि थाहा छ हामीलाई।
होइन के भने सबै बन्द भएदेखि बन्द हो भनेदेखि जे होला होला भनिन्थ्यो, घरै बसिन्थ्यो।
तर हामी त आफ्नो घरमा व्यापार गरेर घरमा जान त पाइयो नि, पाइएन र पाइयो नि। अब घरबेटीले घर भाडा छोड्दैन, जसरी पनि तिर्न पर्छ। अनि त्यो व्यापार त बिहान बेलुका त हामीले बेलुका गर्न नपाए नि बिहानको व्यापार एकछिन गरेर निस्केर हिँडेको। अनावश्यक कुरामा त हामी हिँड्दै हिँड्दैनौँ, हामीलाई पनि थाहा छ नि यो रोग लासी सन्चो हुँदैन भन्ने कुरो।
सामान छ त अब सामान त भ्याउनु पर्यो सबै।
सामान छ, सामान भ्याउन पर्यो।
अस्तिदेखि त ल्याएर राखेको सामान छ, अब हिजो बन्द भने हिजो आउँदै आइएन, त्यो सामान बिग्रेला भनेर आज बेचेर आएको हो 2-4 सय 1-2 सय।
अस्तिदेखि त ल्याएर राखेको।
हिजो आउँदै आइएन, अब अस्ति बन्द भनेपछि हिजो खोल्दैन होला भनेर आइएन। थाहा नभए नि अन्ध जस्तो भयो, आइएन, हिजो व्यापारै गरिएन। अब आज त सबैजनाले गरे अरे भनेपछि आएको, आज झन् यहीँ पक्राउमा परियो।
क्लास लिने भन्छ अब कस्तो क्लास लिने हो भनेर हो कि
यसरी नै कामको मान्छेहरूलाई यसरी राख्यो भने त खै कसरी चल्छ जिन्दगी? चल्दैन नि त। कसले दिन्छ खाना लाउन? भोकै मरिने।
कि हामीलाई सरकारले दिन पर्यो
त्यही त हो, सरकारले के दिनु पर्यो हो?
कि घरबेटीले भाडा लिन भएन।
हाम्रै सुरक्षाको लागि भने उनीहरूले, तर भन्न त तर यसरी काममा जान लागेको मान्छेहरूलाई यसरी समात्नु हुँदैन नि त।
यसै नि मरियो, उसै नि मरियो नि। अब काममा हिँड्न नपाए खान नपाएर मरियो, काममा हिँड्न पाए रोगले मरियो, जसै मर्ने हो। अब क्या नि
कस्तो रोग आयो है?
के रोग आयो आयो, विश्व नै हल्ला। थुनिएर मर्न पर्यो, रोगसित लड्छु या जे होला होला भनेर हिँडे, पक्राउमा पर्ने भयो, जसरी बाध्यता पर्ने भयो जता पनि।
कतिखेर जानु भन्नुभयो तपाईँहरूलाई?
हामीलाई थाहै छैन कति बेला,
हामीलाई त 9 बजे बन्द गरेर निस्किने हो क्या जहिले पनि हाम्रो नियमै त्यही हो।
यहाँबाट? यहाँबाट
यहाँबाट त थाहै छैन, नभए दिनभरि बस्ने नभए एकछिन बस्ने
यहाँबाट त क्लास लिने अरे कस्तो क्लास लिने हो
ए
थाहै छैन।
न मास्टर आएर पढाउने हो त्यो पनि थाहा छैन।
क्लास दिनुभएको छैन अहिलेसम्म?
अह दिनुभएको छैन।
ए आउँदै हुनुहुन्छ होला त्यसो भए।
अब कस्तो मास्टर आएर पढाउने त्यो चाहिँ देखेको छैन हामीले, आज देखेर पढौँ भनेर बसेकै छौँ हामी पनि। हजुर
त्यहाँ बेचेर 9 बजे बन्द गरेर आएछ। यहाँ भन्छ दाइले भन्छ एकछिन बस त बसेछु, कोठामा जान लागेछ।
अनावश्यकमा हिँडेकै होइन।
अँ
अब भन्दा पनि चिसो भएमा बसेर उल्टो रोग लाग्ला जस्तो लागिसक्यो।
तपाईँको भनाइ चाहिँ के हो नि अब?
के भन्ने नि जान पाए हुन्थ्यो भन्ने भनाइ हो, के भन्दैन।
जस्तो 9 बजीसम्म खोल्न पाउने भएपछि त हामी घर जानु त पर्ने भन्ने होला नि त। तपाईँ त्यसरी ठाडो
हो।
घर 9 बजेसम्म बेच्न पाउँछ कि 9 बजेभित्र तपाईँहरू घर पुगिसक्नु पर्यो भन्न पर्यो।
बोलेर भएन नि त।
9 बजेसम्म खोल्न पाइन्छ भनेपछि त 9 बजेसम्म खोल्यो, 9:05 त हामी यहाँ
अँ
घर त जानै पाइयो पऱ्यो नि जसरी नि परेन र घर जान त पाइयो अरे नि।
आइपुगेको छैन।
हामी अनावश्यकमा त हिँडेकै होइनौँ नि।
अब कि घर नजिकै भयो त नि 9 बजी बन्द भयो, पछि घर पुग्न हो।
हाम्रो मेरो मालीपाटन हो, हामीहरूको घर मालीपाटन हो।
हामी इन्जिनियर कलेज लान्छ खिड्कीमा।
पृथ्वी चोकमा घर के अरे पसल छ, अब घर भयो मालीपाटन छ कोठा,
हामी त
अँ
आफ्नो घर त कहाँ हो कहाँ हो।
अनि कोठा त जान पाइएन र पाइयो नि, अनावश्यकमा हिँड्न भएन। रोग लागे मरिन्छ भन्ने थाहा छ नि हामीलाई पनि।
अब कि कोठा गएर 1-2 घन्टा पछि बाहिर निक्लेको भेटाए पक्रिएदेखि हामी दिनभरि नि यहाँ बसेर सजाय भोग्न तयार।
तयार छ त्यत्तिकै बिना सित्या हिँडिरहेको लखरा लखरा हिँड्नेलाई हो क्या समात्ने, हामीलाई किन समात्ने हो र?
आएको बजारबाट।
यहाँ बस्ने स्टल नम्बरहरू सबै छ।
यी त्यो स्टाल नम्बर पनि छ, हाम्रो ऊ पनि छ, यी पैसा त्यो स्टालको पैसा तिर्ने कार्ड पनि छ।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामी लड्न पऱ्यो, लड्न तयार छौँ।
यी
ल हेर्नुहोस्, ल आउनुहोस्।
हाम्रो छ, हाम्रो स्टालै छ, हाम्रो कार्ड पनि छ।
अब गर्न पर्ने के हो?
काट्नु वही छ।
यी हामीलाई बजारबाट तपाईँहरूलाई रोकथाम गऱ्यो भने यो
हामी त्यसै बिकामले हिँडेको छैन, काम गरेर
त्यो देखा
देखाउनु
हिँडेको
छोड्छ भनेर लिएर आएको
म त अब भोलिदेखि राख्छु।
हामीलाई रोक्ने किन?
होइन त नि। हाम्रो टेर त कहाँ टेर्छ र, सरकारले टेर्दैन, उही घुस लाउनेलाई मात्रै टेर्छ, हामीलाई कहाँ टेर्छ र? दुखी गरिबलाई त हेर्दै हेर्दैन, जे पनि बल हुन पर्यो, धन हुन पर्यो।
कि पैसाले पेल्ने रहेछ कि धनले पेल्ने रहेछ।
कि पैसाले पेल्ने कि धनले पेल्ने र बलले पेल्ने,
मान्छे दिशा लगायो, पिसाब लगाइसक्यो, कोठा जान नपाउने, कहाँ यहीँ रोडमा गरिदिने पिसाब?
दुखी गरिबै हो।
पिसाब दुई नम्बर भएन यो।
त्यो त गाडी गाडीमा तरकारी बेचेर हिँड्नेलाई नरोक्दो रहेछ, उही हामीलाई मात्रै रोक्दो रहेछ।
कि यहीँ टोइलेट लगाइदिनु पऱ्यो, पिसाब गर्ने ठाउँ देखाइदिनु पऱ्यो।
हाम्रो पनि दोकान खोल्न पाए पाउनु पर्यो,
यो त दुई नम्बर भयो नि।
ऊ गाडीमा हिँड्नेलाई रोक्न पर्यो।
मेरो तारनाथ पोखरेल, हामी पसलबाट आएको, कोठा जान लागेको, हामीलाई बिचमा रोकेर राखिदियो।
हामीलाई यहाँ के लिस्टै 9 बजीबाट रोकेको, अहिले 10 बजी पुग्यो, यहीँ भिड भएको पसल।
तरकारी लिनलाई हो?
औषधि औषधि
औषधि कागजपत्र केही पनि छैन।
थिएन।
के भन्नुहुन्छ सरहरू?
हजुर
सरहरू के भन्नुहुन्छ?
होइन, अरे किन गाडी लिएर आएको, हिँड्दै आउनु भन्नु पर्थ्यो, टाढाबाट आएको।
बिरामी को हुनुहुन्छ?
आमा
आमा। के को औषधि लिनु हिँड्नु भएको?
ए खोकीको त्यहाँ पारीबाट लिएर पहिला लिएर गएको थियो, त्यहीँबाट लिन जान लागेको थियो।
खोकी भयो।
गुड गुड अहिले एकछिन बस्ने बसेको त मलाई 7:30 7:45 बजीतिर छ,
अझ तपाईँ यहाँ बस्नु भएको? एक घन्टा बढी भयो है।
जम्मा।
ए कति भयो यसरी हिँड्नु भएको?
भयो 19-20 महिना जति, 20 महिना जति भयो सर।
हजुर 20 महिना जति भयो। कता गएर बस्ने तपाईँ? हजुर
म यसै रिङ्गेर गइहाल्छु एकछिन।
रिगेर यसो सहयोग केही कसैले दिन्छ कि भनेर हिँड्नु भएको हो?
हजुर हजुर, इच्छा हुनेले दिन्छ कि इच्छा नहुनेले दिन्छ।
हो नि।
10 मिनट यहाँ रहेछ, यहाँ रह, यहाँ बैठ, यहाँ बैठ। लागि इसारा गर्ने र साइडमा गरेपछि कागजपत्र चेक गर्ने वा के गर्न पर्ने कुराहरू अनि हुन्छ। तर सडकको बिच भागमै रोकेर ट्राफिक प्रहरीले सुरक्षा निकायको कुनै पनि अङ्गले चेक गर्नु उचित हुँदैन।
कालो सिसा त हाल्नै पाइयो।
यसले के जोखिम
यसले एउटा के हुन सक्छ भने ट्राफिक प्रहरीले बिचमा यसरी सवारी रोकेर चेक जाँच गर्ने क्रममा पछाडिबाट कुनै सवारी
कतिसम्म हाल्न पाइने हो, कति देखिने गरेर सिसा चाहिँ मान्छे प्रष्ट देखिनुपर्छ।
ए कालो प्लास्टिक यसरी हाल्न पाइँदा चाहिँ मिल्दैन नि सर?
मिल्दैन। हजुर, यो स्टिकर चाहिँ हुन्छ यो।
भित्र भएको मान्छे चाहिँ प्रष्टै देखिन पर्छ।
हजुर, तपाईँ सक्नुहुन्न भने म निकाल्छु। अनि यो नम्बर प्लेट भएन त। यो नम्बर प्लेट यसो थोप्दाखेरि नम्बर प्लेट प्रष्ट देखिनुपर्छ, यसको लागि मिल्दैन।
ल हेर्नुहोस्, यो नम्बर प्लेट यसरी यो उतो पछाडिको कार ठिक छ, यो अगाडिको चाहिँ यो माथि थप्नुहुन्न त।
हुन्छ, जस्तै तपाईँले हेर्दाखेरि नम्बर प्लेट प्रष्ट हुनु पर्यो, प्रष्ट देखिन पर्यो।
भोलि ठोक्यो भने नि अहिले बुझिरहने।
तपाईँको एकदम राम्रो छ पछाडिको,
पछाडिको नम्बर ठिक छ, यही नम्बर हेर्नु तपाईँ अगाडि जाँदाखेरि अगाडिको गाडीले देख्नु पर्यो, होइन?
पछाडिको एकदम राम्रो।
हुन्छ,
देख्नु पर्यो। कालो स्टिकर हालिदिनु भएन। हजुर कहाँबाट आउनुभएको?
म बाजुन काठमाडौँ।
जाने कहाँ? काम विशेष के?
काम बेसी मान्छे डेट गरेर लिनको लागि
केही पास छ?
छ यहाँ ट्राफिक पनि टिपाइदिनु भयो।
हजुर निकाल्नु पर्यो है।
यसरी तल घोप्टिएर नम्बर हेर्न पर्ने गरेर नम्बर प्लेट राख्न पाइँदैन।
कति बेला बनाउनुहुन्छ त? यो म फर्किँदैछु। अहिले गएर फर्कने यही बाटो हो, यही बाटो फर्कँदाखेरि यो नम्बर प्लेट बनेको हुन्छ है, बनाएको हुनुपर्छ, बनाउनु। अनि यो स्टिकर सबै फालेर आइदिनु होला। यहाँको स्टिकर, यो स्टिकर यहाँ बसेका मान्छेहरू देखिनुपर्छ है। स्टिकर फालेर नम्बर प्लेट बनाएर आउनु, नत्र मैले त्यहाँ गाडी होल्ड गरिदिन्छु है। यति बिन्ती गरेँ मैले।
जाऊ जाऊ।
हामी पनि एउटा भनौँ न मुटुको बिमारी हो कि, धेरै समय उभिनु यता हुने गर्नु हुँदैन भन्दाखेरि मानेको छैन, घरबाट कागज मगाउने लागेको छु कि
अँ लगाइदिनु भयो
ल्याएको छैन, ल्याउँदैछ बुढीले।
हो है।
त्यस्तो सरकारले के खाते, सरकारले के भन्ने हो कि बन्द गराए पनि सहीमा झ्याप्पै बन्द गरिदिने, यति नै मर्ने त्यति नै मर्ने के।
के भन्नुहुन्छ दाइ सरकारलाई यसरी तपाईँलाई? हो,
यो नाटक के गरेको, अरूले छोड्ने अरूले दुःख दिने,
खाना खानुभयो दाइ?
खाएको छैन, हाम्रो व्रत हो कि रमजान चले,
ए।
अनि बन्द हो नि त दाइ, अनि लकडाउन पूर्ण रूपमा लकडाउन छ नि त।
लकडाउन यही हो, सबसे चलिरहेछ नि। ल हेर्नु त हजारौँ मोटरसाइकल चलेछ नि, अनि अरू यहाँ आउँछ नमस्कार गर्छ छोडिदिन्छ के, त्यस्तो त होइन नि।
अँ अत्यावश्यकलाई मात्रै हो खुल्ला।
हो त्यही कारण हामीले पैसा लिन जाँदै थिएँ कि, भनौँ न पैसा कमाएको पैसा लिनु जानु पाइयो नि त।
अँ पाइयो।
9 बजेदेखि 5 बजेदेखि 9 बजेसम्म खुल्ला छ, त्यही बिचमा हामी गेपमा पैसा लिन जाँदै थिएँ कि, अनि त्यही बिचमा रोकिदियो भने हामी के गर्ने, भोकले मर्ने कि मर्दैन?
अँ अँ तपाईँले पैसा लिन जानु लागेको भन्नुभयो,
कसम पैसा लिन जाँदै थिएँ कि म पृथ्वी चोकमा काम गरेको पैसा के,
के को पैसा? ए रोकिदियो,
त्यो पैसा रोकिदिएछ, अब 5 बजे छोड्ने रहेछ, भोकले मर चाहे जिन्दा भएछ, के गर्नु अब?
5 बजे छोड्छु भने हेत्ते दाइलाई समस्या भयो त, मुटुको बिरामी होइन।
त्यही हो। ऊ कागज लिएर आउँदैछ बुढी, त्यही कारण देखाएर ल जा,
अँ ए अब तपाईँलाई छोड्छ एकैछिनमा।
खोइ छोड्छ कि पछि अब तपाईँहरूको यो काम गरेर छोड्छ होला होइन?
अँ अँ।
नेपालमा आउनेलाई आउन दिएछ।
उहाँ हुनुहुन्छ, म प्रेसरको बिरामी पनि छु, म अप्ठ्यारोमा छु भनिसकेपछि त मैले बेवारित हेरेर छोडेको हो।
त भनेको छैन नि त सर। लकडाउन उल्लङ्घन गरेर मात्रै हिँड्नुभएको भनेको नि, बस्नु नै। जिल्लाबाट कति बेला आदेश आउँछ, ल छोडिदिनुहोस्, अर्को पटक नगर्नुहोस्, आफ्नो आफ्नो जताबाट आउनुभयो गन्तव्यतिर फर्काइदिनुहोस् भनेपछि म छोडिदिन्छु। सुन्नुभयो? त्यही हो अहिलेलाई हेराइदिनुहोस्।
ल त
तपाईँलाई यो बैङ्क नजानुहोस् त भनेको छैन नि त, जानु नपर्नेमा साधन प्रयोग नगर्नुहोस्।
होइन, साधन थाहा नभएर सर भनेपछि यसो गर न सर।
ए तपाईँ थाहा पाउनु भयो भने त्यही भएर अनुभव गराइदिँदैछौँ। मैले समातेर ल गल्ती गर्नु भनेर चिट पनि काटेको छैन, तपाईँलाई मान्छेलाई नियन्त्रणमा पनि लिएको छैन, केही छैन।
अनि बाइक लिनु पर्छ।